आज गणतन्त्रवादी र राजतन्त्र पक्षधरको कडा प्रदर्शन हुने, सुरक्षा निकाय हाई अलर्टमा, 3500 भन्दा बढी सुरक्षाकर्मी खटाइए। राजा भर्सेस गणतन्त्रको आज कडा प्रदर्शन हुँदै। आज काठमाडौँका कुन कुन स्थानमा हुँदैछ प्रदर्शन, यसबारेमा ठूलो जानकारी। राजा हुने आश नगरे हुन्छ, सभापति शेरबहादुर देउवाको कडा आरोप। केपी शर्मा ओली गैर जिम्मेवारी भए प्रधानमन्त्री मान्न सकिँदैन, सुदन किराँतीको कडा आरोप। कोरियामा डढेलोले यति ठूलो नोक्सान, यसबारेमा पनि ठूलो जानकारी। सरकारले कुलमानलाई हटाउन हुँदैन थियो, तर संसद अवरुद्ध गर्नु गलत हो, विश्वप्रकाश शर्माको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई आजै सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकवृन्द, हाम्रो समाचार सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा हामीलाई जानकारी गराउन पनि नबिर्सनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। आज गणतन्त्र पक्षधर र राजतन्त्र पक्षधर बीच प्रदर्शन हुँदैछ। पुराना पञ्च नेता नवराज सुवेदीको नेतृत्वमा राजतन्त्र पक्षधरहरूले प्रदर्शन गर्न लागेका छन् भने पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा गणतन्त्र पक्षधरले प्रदर्शन गर्न लागेका छन्। राजतन्त्र पक्षधरले अन्तिम राजा ज्ञानेन्द्र शाहलाई पुनर्स्थापना गर्नुपर्ने मागसहित आन्दोलनमा चर्काउन थालेका छन्। त्यही क्रममा सुवेदी नेतृत्वमा तेस्रा जनआन्दोलनमा संयोजन समिति बनाएका छन्। उक्त समितिको ब्यानरमा आन्दोलन अगाडि बढाउन थालेपछि प्रचण्ड, नेपाल र विप्लव सहित राजावादी मोर्चाले काउन्टर प्रदर्शन गरेका छन्। खास गरी 35 फागुनमा राजतन्त्र पक्षधरले गरेको प्रदर्शनको विरोधमा मोर्चाले आज प्रदर्शन गर्ने निर्णय गरेको थियो। तर आजको गणतन्त्र पक्षधरहरूको प्रदर्शनलाई काउन्टर गर्न सुवेदी नेतृत्वको समितिले आज अर्को प्रदर्शन गर्ने निर्णय गरेको छ। त्यसैले आज गणतन्त्र पक्षधर र राजतन्त्र पक्षधर सडकमा आम्ने सामने हुने भएका छन्। सरकारले तीन कुने क्षेत्रमा प्रदर्शन गर्नका लागि राजतन्त्र पक्षधरलाई स्थान उपलब्ध गराएको छ भने गणतन्त्र पक्षधरहरूले पहिला नै भृकुटी मण्डप क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेका थिए। त्यसैले आज हुने दुवैको प्रदर्शनलाई रोचक रूपमा हेरिएको छ। राजतन्त्र पक्षधर भनिएका राप्रपा नेपाल सहित विभिन्न समूहले पनि साथ दिने छन्। यता मोर्चाका प्रदर्शनलाई पनि एमाले महासचिव शङ्कर पोखरेलले पनि प्रशंसा गरेका छन्। 14 चैत राति सामाजिक सञ्जालमा लेख्दै पोखरेलले गणतन्त्र पक्षधरको आन्दोलनमा समर्थन जनाएका छन्। यद्यपि काङ्ग्रेस भने मौन देखिएको छ। काठमाडौँमा आज हुने प्रदर्शनमा सुरक्षा संवेदनशीलता ख्याल गर्दै सुरक्षा व्यवस्थापन कडा बनाउने प्रयास गरिएको छ। सुरक्षा निकायले 4500 प्रहरीलाई फिल्डमा परिचालन गरेको छ। साथै आजको जुलुस सभाको लागि 1200 भन्दा बढी प्रहरीलाई हाई अलर्टमा राखिएको छ। सुरक्षा स्रोतका अनुसार जुलुस र सभालाई निगरानी गर्न ड्रोन र सीसी क्यामेरा पनि प्रयोग गरिएको छ। क्यामेरा र ड्रोनबाट निगरानी गरिने भएकाले दुवै अभद्र व्यवहार भएमा प्रदर्शन भड्किएमा तत्काल सुरक्षाकर्मी परिचालन गर्न सहज बनाउन खोजिएको सुरक्षा निकायले उल्लेख गरेको छ। तीनकुने र भृकुटी मण्डपमा हुने प्रदर्शनमा एकअर्काबीच भेट नहुने अवस्था बनाउन खोजिएको छ। राजतन्त्र पक्षधरले आन्दोलन भड्काउन खोज्ने सम्भावना भएकाले गणतन्त्र पक्षधरहरू पनि संयमित हुनुपर्ने आवाज उठिरहेको छ। अब लागौँ अर्को खबरतर्फ। सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै रहर गरेर राजतन्त्र पुनर्स्थापित नहुने बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा पार्टीको मानव अधिकार विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायतका नेताहरूले लडेर लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको भन्दै अब यो व्यवस्था हट्न नसक्ने दावी गरेका छन्। उनले सम्पूर्ण नेपाली जनताले संविधान मार्फत जनताको इच्छा अनुसार गणतन्त्र आएको भन्दै कसैले रहर नगर्न आग्रह गरेका छन्। उनले नेपाली जनताले गणतन्त्र मानिसकेको भन्दै पूर्व राजा शाहलाई राजतन्त्र फर्किने आश नगर्न आग्रह गरेका छन्। कुनै हालतमा पनि प्रजातन्त्र हट्न नसक्ने दावी गर्दै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रलाई स्थायी गराउने काममा लाग्न आग्रह गरेका छन्। सभापति देउवाले बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायतका सबै साथीहरू लडेर नेपालमा लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था ल्याएका हौँ। कसैले रहर नगरे हुन्छ। राजाले कुरा गर्छन् भने जस्तो हाम्रो राष्ट्रपतिले कु गर्न सक्दैनन्। कुनै हालत पनि प्रजातन्त्र हट्ने कुरा छैन। यो आएको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र छ, यसलाई स्थायी गराउने काममा लाग्नुपर्छ। सभापति देउवाले नेपालको संविधानमा सबैको प्रतिनिधित्व रहने बताएका छन्। संविधान पद अधिकारीहरूलाई पनि सबैमा सहभागी गराएको बताएका छन्। अब लागौँ अर्को खबरतर्फ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङलाई हटाउँदा संसद अवरोध गर्नु गलत भएको बताएका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री शर्माले सरकारले कुलमान घिसिङलाई पदमुक्त गरेको विषयमा प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भन्ने प्रतिपक्षीको माग गलत भएको बताएका छन्। अदालतमा गइसकेको विषयलाई लिएर प्रतिपक्षले प्रधानमन्त्रीको जवाब माग गर्नु भविष्यका लागि गलत सन्देश जाने उनको भनाइ छ। उनले केही महिना मात्रै पदबहाली बाँकी रहेका घिसिङलाई पदमुक्त गर्दा नकारात्मक सन्देश गएको पनि बताएका छन्। उनले घिसिङलाई हटाएका कारण प्रतिपक्षले संसद अवरोध गर्न महत्त्वपूर्ण अध्यादेशहरू संसदमै थन्किने आशंका व्यक्त गरेका छन्। संसदबाट अध्यादेश पारित गरी राष्ट्रपति प्रमाणीकरण गर्नुपर्ने समयसीमा ज्यादै थोरै भएकाले प्रतिपक्षको संसदमा अवरोधका कारण प्रभावित आएको उनको भनाइ छ। उनले भने, खास गरी सरकारले कुलमान घिसिङलाई तीनवटा कारणले अहिले हटाउनु हुँदैन थियो। पहिलो कारण त उनको केही महिना मात्रै पदबहाली बाँकी थियो। सरकारले त्यसमा सहिष्णुता राखेन, केही समय पर्खिएन भन्ने सन्देश गएको छ। दोस्रो, सरकारले केही सकारात्मक कदमकदमीमा साथ केही अध्यादेश मार्फत केही महत्त्वपूर्ण कुरा लिएर आएको थियो, जसलाई राष्ट्रिय सभाबाट समेत पारित गरी राखेर 19 चैत भित्रमा सम्मानित राष्ट्रपति प्रमाणीकरण गर्नुपर्छ। अब यो कुलमान घिसिङको अवरोध आइसकेपछि संसदलाई अवरोध गर्दा ती अध्यादेशहरू संसदबाट पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण गर्ने सन्दर्भमा यसले असर गरेको छ। तेस्रो कारण, अहिले नागरिकमा अनेक कारणले असन्तुष्टि भइरहेको बेला सरकारले त्यो असन्तुष्टि कसरी विश्वासमा लिने भन्ने कुरातर्फ सकारात्मक सन्देश दिन ध्यान दिनुपर्थ्यो, तर सरकारले गरेको निर्णयमा त्यसमा घिउ हाल्ने काम गरेको छ, उनले आरोप लगाएका छन्। अदालतमा गइसकेको विषयमा संसद अवरोध गर्न उचित हुँदैन, प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्ने प्रतिपक्षको भनाइमा मेरो टिप्पणी यति छ कि कुलमानजीलाई हटाएको विषय गलत भयो भन्नुहोस्, पुनर्बहाली गर्नुहोस् भन्नुहोस्, अदालतमा पुनर्बहाली हुनुहोला भनेर काम गर्नुहोस्, तर निर्णयको विरुद्धमा बोल्नु त्यो आफ्नो ठाउँमा छ। तर सरकारले हरेक निर्णयको सन्दर्भमा प्रधानमन्त्री संसदमा जवाब दिनुपर्ने भन्ने नजिर बसायो भने यसले भोलिका लागि सकारात्मक नजिर बस्दैन, उनले बताएका छन्। अब लागौँ अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने निर्णयको सरकारले ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै सरकारले कुलमानलाई हटाएर सुशासनमाथि खिल्ली उडाएको भन्दै साधारण कुरा मान्न नमिल्ने तर्क गरेका छन्। उनले भने, राजनीतिक प्रतिशोधकै कारणले हटाइएको छ, त्यसैले संसदमा आएर प्रधानमन्त्रीले जवाब त दिनु पर्यो। प्रधानमन्त्रीले जवाब दिएपछि हामी सोचौँला, उहाँबाट चित्त बुझ्दो जवाब दिनु पर्यो। प्रधानमन्त्रीले जवाब नदिएसम्म अवरोध खुल्दैन, चल्न दिँदैन, उनले बताएका छन्। उनले प्रधानमन्त्रीले बाहिर उत्तेजित भएर दिएको अभिव्यक्ति प्रधानमन्त्रीको हैसियतसँग नमिलेको तर्क गरेका छन्। उनले सडकमा बलिरहेको आगोमा मट्टीतेल खनाइराख्नु भएको छ, यो भन्दा अराजकता के हुन्छ? सिंहदरबारबाट अराजकताको घिउ रोपियो, प्रधानमन्त्रीले गैर जिम्मेवारी भए यसरी प्रधानमन्त्री मान्न सकिँदैन, उनले बताएका छन्। अब लागौँ अर्को खबरतर्फ। दक्षिण कोरियाको सबैभन्दा खराब मध्येको तीव्र हावाका कारण फैलिएको डढेलोले देशको दक्षिणी क्षेत्रलाई ध्वस्त बनाएको छ। अधिकारीका अनुसार आगलागीले 18 जनाको मृत्यु भएको छ भने 200 भन्दा बढी संरचनाहरू नष्ट भएको तथ्य 27,000 मानिसलाई विस्थापित हुने बाध्य परेको छ। आगलागीबाट सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमध्ये एक दक्षिण पूर्व उइसेङ जंगलमा लागेको डढेलो निभाउने प्रयासमा एउटा हेलिकप्टर दुर्घटना भएको अधिकारीले बताएका छन्।